निर्वाचन भयरहित र शान्तिपूर्ण बनाउन नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरीका 2,72,000 सुरक्षाकर्मी परिचालन भएका छन्। मतदान केन्द्र सुरक्षामा सेना परिचालन भएको छ। मतदान केन्द्रमा पहिलो घेरामा म्यादी र जनपथ प्रहरी, दोस्रोमा सशस्त्र र अन्तिम घेरामा सेना रहने व्यवस्था मिलाइएको छ। राष्ट्रिय अनुसन्धानको टोलीले सहयोग गर्नेछन्। मतदानपछि मतपेटिका गणना स्थलसम्म सेनाको स्कर्टिङमा पुर्याउने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा 10,300 जनपथ प्रहरी परिचालित छन्।
क्रिया विधा बाहेक अरू कुनै पनि विधा अहिले छोडेको छैन। सम्पूर्ण पुलिस संयन्त्र चुनाव हाम्रो अर्जुन दृष्टि इलेक्सन सम्पन्न गराउने हो, शान्त, निर्भय र स्वतन्त्र वातावरणमा।
निर्वाचन नजिकै जाँदा प्रहरीले उपत्यकाको 52 स्थानमा दिनहुँ चेक जाँच गरिरहेको छ। चेक जाँचमा निर्वाचन विरोधी कार्यमा संलग्न 32 जना पक्राउ परेका छन्। 38 जनालाई मुद्दा चलाइएको छ। निर्वाचन प्रक्रिया सुरु भएपछि मङ्सिर 1 देखि सोमबारसम्म उपत्यकाका विभिन्न घटनामा 1684 जना पक्राउ परेका छन्। प्रहरीले त्यसमध्ये 538 जनालाई मुद्दा चलाएको छ।
मतदान केन्द्रहरूलाई सुरक्षित बनाउनका लागि काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्ला उपत्यकाभित्रका तिनै जिल्लामा सरप्राइज चेकिङहरू, त्यसपछि सरप्राइज रेडहरू, एम्बुसिङहरू व्यापक रूपमा गरिरहेका छौँ। त्यसपछि लाइकली मानिसहरू, सम्भाव्य मानिसहरूलाई पक्राउने काम पनि गरिरहेका छौँ र सुरक्षाको सबै संयन्त्रहरू जोइन्ट भेन्चरमा हामी परिचालित छौँ।
उपत्यकामा 529 मतदान स्थल तथा 1217 मतदान केन्द्र तोकिएको छ। काठमाडौँको नाङ्लेभारे र लाप्से फेदीका साथै ललितपुरको नल्दु, भारदेउ, भट्टेडाँडा, चारघरे र देवीचौर लगायत 228 मतदान केन्द्र संवेदनशील मानिएको छ। 11 मतदान केन्द्रलाई अति संवेदनशीलको सूचीमा राखिएको छ। क्यामेरामा अमृत भट्टका साथ तीर्थ नेउपाने, काठमाडौँ।